पञ्चमी बजारबाट चाहिँ हामी अब छाला सुकुवा ठाउँमा घुम्न गएको हौँ।
सेहो नाम्ला
सेहो नम्ला यसरी सर जाँदैछौँ।
नाटकीय स्थल, रमाइलो ठाउँ।
बाटो चाहिँ यस्तो यहाँनिर सबै पर्यटकीय स्थल हो। जाँदै गरे बाटो घुम्न। रोडको हालत यस्तो छ। हामी पुग्नुपर्ने पारी अर्को डाँडा पारी हो।
बाटो त राम्रो छ, ठुलो बाटोहरू छ।
राम्रै हो। पहिला मात्र सुस्त पऱ्यो यहाँ माथि आइपुग्दा। अघि त गर्मी नगर्मी बादल यसरी बग्दैछ। यहाँदेखि उता चाहिँ रवि हो।
रवि हुँदै भेरेटा,
यो चाहिँ रवि भेरेटा धनकुटा धरान पुग्ने बाटो हो।
अब यो चाहिँ यासो हुँदै
यो चाहिँ यासो तेह्रथुम
यासो
बालुवामा यासो रानी गाउँ अनि तेह्रथुम धरान नै पुग्ने रोड हो यो चाहिँ।
लिएर हुँदै धरान मूल घाट पनि निस्किन्छ।
फेरि यो रोडहरू चाहिँ हामी चाहिँ अब रविको रोडलाई छोडेर अर्को राइट साइडको रोड लाग्यौँ।
बाई बाई। यो बाटो गयो भने यासो हुँदै तम्मर कोरी रोड हुँदै धरान पुगिन्छ।
दुइटै बाटो धरानै पुग्ने हो, तर उयो चाहिँ अर्कै अर्कै हो। हामी पुग्नुपर्ने पो पल्लो डाँडा हो। अब पुग्न आँट्यो। अनि अर्कोपट्टि घुम्ने कि यतैपट्टि? यहाँ चाहिँ उसलाई नै गोब्रे सल्लाह रोप्नु भएको छ।
दुई दिन चाहिँ राम्रो देखिन्छ
अस्ति त यो त साह्रै राम्रो पो थियो त भन्छ,
पर्खले
बर्खले यस्तो बनाइहालेछ नि।
यो लेख हो हाम्रो हामीलाई चितुवा भन्नुको कारण इतिहासहरू
यहाँ चाहिँ यहाँनिर चाहिँ हामी आइपुग्यौँ। यो चाहिँ ऐतिहासिक स्थान हो छाला सुकुवा सेहोनामलाङ, जस्तै के पो बाघको चाहिँ छाला सुकाएको ठाउँ होइन चितुवा। त्यही भएर हामीलाई लिम्बू चितुवा भन्छ।
अरू ठाउँ मारेर
अरू ठाउँ मारेर कतै पनि यो छाला चाहिँ सुकाउँदा नि नसुकेर यहाँनिर यो ठाउँमा सुकाउँदा मात्र सुकेको अरे। त्यो ठाउँमा हामी चाहिँ जाँदैछौँ है। लाग्यौँ। मेरो साथीको घर चाहिँ पर छ। अब मेरो साथीको घर पनि आइपुग्न लाग्यो। परबाट आएको हो, कहाँ भन्नु, यहाँ पर बजार देखिन्छ, त्यहाँबाट आएको हो। हाम्रो घर चाहिँ तल पर्छ, तल हो हाम्रो घर चाहिँ, त्यहाँतिर पर्छ। त्यहाँबाट आएका हौँ हामी। कोलबुङ स्कुल पनि देखिँदो रहेछ। सोक्लुम्बी भन्ने ठाउँमा आइपुग्यौँ। सोक्लुम्बीदेखि चाहिँ अब यहाँ माथि जानुपर्छ हिँडेर। लु है, हामी चाहिँ यसरी नानी बोकेर पापाले लाँदै हुनुहुन्छ, म चाहिँ हिँड्दै जाँदैछु। उकालो एकदम डेन्जर, जता पनि ऐतिहासिक स्थान जस्तै
देखाउन
पूजा गर्ने ठाउँ जस्तै टेम्पलहरू जस्तै यस्तै अप्ठ्यारै बाटोमा हुन्छ क्या। पाथिभराहरू नि यस्तै अप्ठ्यारोमा होइन भन्छ। अनि यो चाहिँ हो नामलाङ, यो छाला सुक्खा पनि यस्तै ठाउँमा।
हाम्रो लिम्बुहरुको ऐतिहासिक स्थल छाला सुकुवा चाहिँ आज हाम्रो परिवारहरूसँग घुम्न आइपुग्यो।
यहाँनिर
तर यहाँ चाहिँ अलिकति बाटोतिर बोर्डहरू राख्नुपर्ने, यो भनेर एरो देखाउनु पर्ने। हाम्रो यो जङ्गलको बाटोमा चाहिँ अलिक बोर्डहरू राख्नु पर्ने देखियो। हाम्रो लिम्बुहरुको ऐतिहासिक स्थल सेहोनामलाक चाहिँ यस्तो छ। यसको इतिहास चाहिँ के छ भने अहिले हामी लिम्बुहरूलाई चाहिँ चितुवा चितुवा भन्नुको कारण चाहिँ हाम्रो चितुवा र लिम्बू अहिलेको हामी मान्छेहरू चाहिँ लिम्बू जातिहरू चाहिँ एउटै आमाको कोखबाट चाहिँ जन्म भयो अरे चितुवा र मानवको। त्यो भएपछि चाहिँ ट्याक्कै पछि दुइटै उमेर पुग्दै गएपछि चाहिँ अब चितुवाले त मान्छेलाई खानु खोज्यो अरे भाइले। त्यसपछि दाइले चाहिँ जुक्ति लाएर त्यो तीरले हानेको कुराहरू छ। अब यसको इतिहास लामो छ, त्यही भएर सिमलको रुख एकपट्टिको हाँगा हुँदैन। त्यहाँबाट त्यो चितुवा चाहिँ दाइले हानेर मार्यो। त्यस पछाडि चाहिँ त्यो छाला काटेपछि सब ठाउँ डाँडा डाँडामा सुकाउँदै सुकाउँदै लाउँदा कतै सुकेन। लास्टमा चाहिँ यहाँ ल्याएर सुकाउँदा चाहिँ त्यो छाला सुकेर अनि पछि त्यो ढोल बनाएर बजाए कि कसो भन्ने इतिहासहरू, च्याब्रुङ बनाएको भन्ने इतिहासहरू छ। अनि यहाँ खुटी गाडेर सुकाएको त्यो खुटी गाडेको डोबहरू पनि टक्क टक्क देखिन्छ। तर अहिले चाहिँ यहाँ बारेर प्रवेश निषेध बनाएको रहेछ। यहाँ चाहिँ अनि अहिलेसम्म झारहरू यति यो छाला सुकाएको एरियामा चाहिँ झारहरू चाहिँ अहिलेसम्म उम्रिँदैन, उम्रेको पनि छैन। यहाँ यस्तो दामी गरी अहिलेसम्म झार यहाँ उम्रेको रेकर्ड पनि छैन, त्यो पहिलेदेखि नै हो। तर यस्तो छ। अब यहाँबाट देखिने दृश्य चाहिँ आज बादल लागेर हो, नभए यहाँदेखि हिमालहरू आदि सब सरर देखिन्थ्यो। अब यसको इतिहास चाहिँ लामो छ, यसको लागि चाहिँ किराँत इतिहासै पढ्नुपर्ने हुन्छ। मैले पनि अलिअलि बिर्सेँ, तर सर्टकटमा भनेको चाहिँ त्यही हो। यसको इतिहास चाहिँ यस्तो छ। हेर्नु नसकेर पुरै जुत्ता सुत्ता खोलेर बसेको अवस्था। यो चाहिँ हाम्रो लिम्बूहरूको सिङजाङको फुल, लिम्बूहरूको हरेक कुरामा पूजा गर्दा चाहिने यो सिङजाङको फुल।
पूजा गर्दा चाहिँ
यसको लागि चाहिँ यो तेल बनाएर सेन्ट पनि, तेल बनाएर सेन्ट पनि बनाउँछन्।
सेन्ट पनि आउँछ, तेल पनि हुन्छ।
यो धेरै राम्रो चिज हो सिङजाङको फुल।
बिक्छ पो त,
लाली गुराँस यस्तो छ।
फुल्न आँटेको छ।
यो एरिया चाहिँ राम्रो ठाउँ हो।
यी यहाँ हेर्नु, म उयो कोपिला लाग्न थाल्यो।
ले ओके,
लोक्ताबाट चाहिँ कागज बन्छ,
आउनु सरकार आउनु।
पेपर बन्छ। चाहिँ नेपाली कागज नि, जस्तै अब के केहरू निवेदनहरू लेखिने पेपर हुन्छ नि, हो त्यस्तै बन्छ। यसको चाहिँ यसरी बोक्रा उकाइन्छ। यो बोक्रा चाहिँ पहिला यहाँको चाहिँ यसरी यस्तो गरिन्छ, गरेपछि यो गिलासले गर्छ, अनि गरेपछि यसलाई कुटेर ढुट्याएर पुरा मजाले अनि पेपर बन्छ। यसबाट नि आम्दानी हुन्छ साथीहरू। यो चाहिँ लेकतिर हुन्छ, हाम्रो अरूतिर चाहिँ हुँदैन। यो लोक्ता चाहिँ कागती नि भन्छ। हामी चाहिँ अब रोडमा निस्किन आँट्यौँ। आज त पानी पो पर्ने हो कि क्या हो। बाउ छोरा चाहिँ पुरा स्पिडमा, म त हिँड्नै सक्दिनँ नि त, हिँड्न सक्दिनँ। बाउ छोराले चाहिँ मलाई छोड्छन् जहिले। यहाँ ढुङ्गाको बाटो, ढुङ्गामाथि यसरी टक्क टक्क गर्दै हिँड्नुपर्ने। हेर्नु है, कति साह्रो अप्ठ्यारो बाटोमा। फेरि म चाहिँ पहिला चाहिँ त्यस्तो डर छेर्बी थिइनँ, जब नानी भयो त्यहाँदेखि चाहिँ साह्रै डर लाग्छ क्या अलिक। म मात्र हो प्यान्ट लाउने त, नानी र बाउ छोरा चाहिँ ट्राउजर मात्र लाउने होला हो। म पनि ट्राउजरै प्रायः लाउँछु, तर के गर्नु आज यहाँनिर चाहिँ प्यान्ट लगाइएर आइयो। अब त रोड लाग्यो
यहाँ एउटा बोर्ड राख्नु।
हो। यहाँनिर पनि एउटा बोर्ड, धेरै होइन, जस चारवटाले पुग्छ। चारवटा चाहिँ बोर्डको आवश्यकता देखेँ मैले अहिले तत्काललाई आइपुग्यो। ए उयो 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 यो लानु पर्यो नि त सिङजाङको।
यसको चाहिँ कस्तो मिठो सेन्ट पो आउँछ त सिमी झारको। यतिले पुग्छ हो होइन हाम्रो। अब पूजा छ अलिक दिन, त्यही भएर पूजाको लागि हामीले यो लगेको।